देवा जगत गुरुदेवा, जय गुरुदेवा जगत गुरुदेवा, जय गुरुदेवा जगत गुरुदेवा, जय गुरुदेवा।
ॐ गण्डक्यां सोमनाथं च दार्चुलां मल्लिकार्जुनं काञ्चनाद्रौ महाकालं कौशिक्यां भीमशङ्करं रामेश विश्वनाथौ दौ शङ्करौ सरयू तटे वृद्धायां वैद्यनाथं च त्र्यम्बकं गौतमी तटे केदारं रावआद्रौ च नागेशं दारुका वने शिवालयत घुष्मेशं ओंकारं रेवया तटे। एतानि ज्योतिर्लिङ्गानि सायं प्रातः पठे नर। एतानि ज्योतिर्लिङ्गानि हिमालयस्थितानि च सायं प्रातः पठे नित्यं शिवसान्निध्यकारकम्। एतानि ज्योतिर्लिङ्गानि हिमालयस्थितानि च सायं प्रातः पठे नित्यं शिवसान्निध्यकारकम्। ओम। भक्तजनहरू, नागेश्वर ज्योतिर्लिङ्ग नेपालको दार्चुलाको दारुवनमा नागु पर्वत अथवा नागेश्वर पर्वतमा विराजमान हुनुहुन्छ भन्ने कुरा प्रष्टसँग प्रामाणिक रूपमा तपाईहरुका समक्ष मैले निवेदन गरेँ निर्विवाद रूपमा। अब आउँ आज दोस्रो ज्योतिर्लिङ्ग। जस्तै हामीले हाम्रो नेपालको 12 ज्योतिर्लिङ्गको स्तुति गर्ने क्रममा गण्डक्याम सोमनाथं च दार्चुलाम मल्लिकार्जुनम, दार्चुला जिल्लामा एउटा नागेश्वर ज्योतिर्लिङ्ग, अर्को मल्लिकार्जुन ज्योतिर्लिङ्ग विराजमान हुनुहुन्छ। त्यहाँ विशाल मन्दिर छ मल्लिकार्जुन भगवानको, पहाडको शिखरमा माथि शैल पर्वत सुशोभित छ। शैल पर्वत श्री शैल्यम मल्लिकार्जुनम, शैल पर्वतको फेदमा मल्लिकार्जुन भगवान विराजमान हुनुहुन्छ। अब के त दार्चुलाको त्यो शैल पर्वतमा नै बसेका मल्लिकार्जुन मल्लिकार्जुन हुन् त? यहाँले प्रश्न गर्नुहोला। किन हाम्रो मनोवृत्ति बाहिरतिर पहिल्यैदेखि भएको हुनाले झट्ट हामीले त सुन्दाखेरि फट्ट हाम्रो मन उहीँ पुग्छ। तर पुराणले यसो पनि भन्छ, के भन्छ त भन्दा हिमालय तटे रम्ये नानौषधि समन्विते श्यामा चरणवती मध्ये सुरसिद्ध निसेविते पर्वतोर्जुन संज्ञो वै विद्यते गणनायक सुरसिद्ध गणैसेव्यो नानाकार समन्वितः मल्लिकार्जुन संयम वै क्षेत्रं तत्र प्रतिष्ठितम्। ल हेर्नु, अब हिमालयको तटमा विभिन्न औषधि जडीबुटी पाइने, हिमालय क्षेत्रमा जडीबुटी पाइन्छ। ती अनन्त जडीबुटीहरूको स्रोत भएको, खानी भएको, विभिन्न नदीहरूको उद्गम स्थल भएको हिमालयको तटमा श्यामा भनेकी महाकाली, काली श्यामा महाकाली एउटै नाम हो। श्यामा चरणवती मध्ये, श्यामा महाकाली र चर्मण्यवतीको मध्य भाग सुरसिद्ध निसेविते, सुर देवताहरू र गन्धर्वहरू सिद्धहरूद्वारा सेवा गरिएको त्यो पावन धरती। पर्वतोर्जुन संज्ञो वै, त्यहाँ अर्जुन नाम रहेको विशाल पर्वत छ। विद्यते गणनायक, गणहरूका नायक त्यहाँ भगवान शङ्करका विभिन्न गणहरू त्यहाँ बस्नुहुन्छ, गणेश बस्नुहुन्छ। सुरसिद्ध गणेश सेव्यो, सुरसिद्ध गणहरूद्वारा नित्य सेवित छन्। सेव्य नानाकार समन्वित, अनेक प्रकारका आकार प्रकृति, आकृति प्रकृति भएका पर्वतमालाहरू त्यहाँ सुशोभित छन्। मल्लिकार्जुन संयम वै क्षेत्रम तत्र प्रतिष्ठितम, मल्लिकार्जुन नाम रहेको क्षेत्र तत्र प्रतिष्ठितम त्यहीँ छ। अब सबैले बुझ्ने फेरि हिमालयको तट अनि त्यस पछाडि नाना अनेक प्रकारका औषधि पाइने ठाउँ, महाकाली र चरुण्यवतीको मध्यभाग, सुर सिद्ध गन्धर्वहरूद्वारा सेवित, अर्जुन नाम रहेको पर्वत छ, त्यहाँ विभिन्न शिवजीका गणहरूद्वारा परिसेवित छ। सिद्ध गन्धर्व किन्नर्व अप्सरा नागहरू जसको स्तुति गर्दछन्। अनेक प्रकारका आकृति प्रकृतिवाला पर्वतहरू जहाँ सुशोभित छन्, त्यही ठाउँमा चाहिँ मल्लिकार्जुन संयम वै क्षेत्रम तत्र प्रतिष्ठितम, त्यही ठाउँमा मल्लिकार्जुन नाम गरेको क्षेत्र छ। स्कन्द महापुराणको मानस खण्डको 125 अध्यायको 10, 11, 12, 13 क्रमिक रूपमा यी श्लोकहरू मल्लिकार्जुन क्षेत्रका विषयमा वर्णन गर्नेछन्। ल त मल्लिकार्जुन नेपालकै दार्चुला जिल्लाकै महाकाली र चर्मण्यवतीको चौलानी नदीको बीचमा रहेको विशाल शैल पर्वत छ। त्यो शैल पर्वतको फेदमा मल्लिकार्जुन हुनुहुन्छ। श्री शैल्यम मल्लिकार्जुनम दार्चुलाम मल्लिकार्जुनम प्रष्ट छ। शैल पर्वत छँदैछ, महाकाली श्यामा कृष्णा नदी छँदैछिन्, अनि चर्मण्यवती नदी छँदैछ, त्यसको बीचमा शैल पर्वत छँदैछ। त्यो पर्वतको फेदमा दार्चुला मल्लिकार्जुन भगवान विराजमान हुनुहुन्छ। श्रीमद् स्कन्द महापुराणको मानस खण्डको 125 अध्यायको 10, 11, 12, 13 यो अध्याय पुरै मल्लिकार्जुन क्षेत्रको वर्णन गर्दछ। अब मैले तपाईहरुलाई प्रमाण पनि दिएँ, क्षेत्रफल पनि बताएँ, त्यहाँ देवताहरूद्वारा त्यो श्यामा महाकालीको बीचमा नै मल्लिकार्जुन छ भन्ने कुरा पनि प्रष्ट तपाईहरुलाई निवेदन गरेँ। त्यहाँ भगवान भिङ्गडा गणमुख्येन सेवितं सुमनोहरं तत्र गत्वा महाभाग शीघ्रमेवा भवेच्युतिः। त्यहाँ जाने सम्पूर्ण पापबाट मुक्ति हुन्छ मनुष्य। तावद भ्रमन्ति संसारे दुःखा तं मनुजाधमः यावदार्जुन संयम वै स्थानं शम्भुर्न यान्ति। संसारका दुःखमा विषयमा मान्छे बार बार चक्कर लगाइरहन्छ, घुमिरहन्छ। तावत भ्रमन्ति संसारे, त्यतिखेरसम्म संसारमा मान्छे भौटाइरहन्छ, पगला भइरहन्छ, बौलाइरहन्छ, कुदिरहन्छ, छटपटाइरहन्छ। यावदार्जुन संयम वै स्थानं शम्भुर्न यान्ति, जबसम्म मल्लिकार्जुन भगवानको दर्शन गर्दैन, मल्लिकार्जुन ज्योतिर्लिङ्गको समीप पुग्दैन, तबसम्म मान्छे भौटाइरहन्छ। यसको लामो कथा छ, कथातिर नजाउँ, कथा तपाईँले पछि आफै पढ्नुहोला। मैले केवल प्रमाण दिँदैछु, यो ठाउँमा नै हो है मल्लिकार्जुन भनेर। फेरि अर्को प्रमाण मल्लिकार्जुन त्यहीँ हो भन्ने आउँछ। हिमालय तटोत्पन्न पुण्य चरणवती नदी मल्लिकार्जुन शैलेशस्य दक्षिणे संगता द्विजा। हिमालयबाट उत्पन्न भएकी पवित्र चर्मण्यवती नदीको दक्षिणपट्टि मल्लिकार्जुन नाम गरेको पर्वत छ, त्यहीँ भगवान मल्लिकार्जुन हुनुहुन्छ। मल्लिकार्जुन फेरि अर्को श्लोक, मल्लिकार्जुन संयम वै भिल्ल प्रयोग शुभाम। एउटा भिल्ल थियो, भिल्ल भिल्लानी थिए, उनीहरूले व्यभिचार गरेका थिए। उनीहरू त्यो पापबाट मुक्त हुनका लागि भृगु ऋषिका आश्रममा गए। भृगु ऋषिले उनीहरूलाई मल्लिकार्जुन जाने संज्ञा दिनुभयो र उनीहरू मल्लिकार्जुन गएर भगवानको दर्शन गरे भन्ने प्रमाण आइरहेको छ। लामो कथा छ, यतातिर मैले तपाईँहरूलाई त्यो कथा सुनाउन लागिनँ, मात्रै प्रमाण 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 दिँदैछु। मल्लिकार्जुन संयम वै सभिल्ल प्रयोग शुभाम श्यामा चढ्ते मध्ये, श्यामा महाकाली चर्मण्यवतीको मध्यमा नुहाएर निमज्य विधिपूर्वक ती भिल्लहरूले नुहाएर अनिखेर माथि चढे, पर्वतमा चढे, पर्वतमा चढेर भगवान मल्लिकार्जुनको दर्शन गरे। ले मल्लिकार्जुन संयम संयो वै कथम स क्षेत्रनायक कथ्यते तन्महाभागे श्रोतमिच्छामि साम्प्रतम। यो मल्लिकार्जुन नाम किन रह्यो ठाउँको, यो म सुन्न चाहन्छु भनेर सोधिसकेपछि अब भगवती देवीले चण्डीसले प्रश्न गर्छन्, देवीले उत्तर दिनुहुन्छ। अर्जुनेन तु रूपेण तस्थलं वसति प्रभुः भृगिणा सह मुख्येन मया मल्लिकया सह। पार्वती मल्लिकाको रूप, भगवान शङ्कर अर्जुनको रूप लिएर त्यहाँ विचरण गर्नुभयो र मल्लिका र अर्जुन जोड्दाखेरि के भयो? मल्लिकार्जुन। मल्लिकार्जुन संज्ञो वै तेन संकथ्यते प्रभु। मल्लिका भनेको पार्वती, अर्जुन भनेको शिव। शिवले अर्जुनको रूप र पार्वतीले मालिकाको रूप लिनुभयो र मालिका र अर्जुनको संयोग नै मल्लिकार्जुन क्षेत्र हो। त्यो नेपालको दार्चुलामा पर्छ। पुराणमा यो चाहिँ 125 अध्यायमा लामो कथा छ, यसमा धेरै श्लोक छन्। 47।
श्लोक छन्। अगाडि पछाडि पनि अरू अध्यायमा पनि संक्षिप्त वर्णन छ यसको। र मल्लिकार्जुन नेपालको दार्चुलामा पर्छ, जहाँ भगवान शिव विराजमान हुनुहुन्छ। श्यामा महाकाली चर्मण्यवती नदीको बीच नै मल्लिकार्जुन क्षेत्र हो। श्यामा चरणती मध्ये सिद्ध गन्धर्व सेविते मल्लिकार्जुन संयमय क्षेत्रम तत्र प्रतिष्ठितम भनेर प्रष्ट रूपमा लेखेको हुनाले मल्लिकार्जुन क्षेत्र नेपालको दार्चुला जिल्लाको महाकाली र चर्मण्यवती नदीको बीचमा पर्दछ। शैल पर्वत पनि त्यहाँ विशाल विराजमान छ। यो कुरा तपाईलाई मैले प्रामाणिक रूपमा स्पष्ट गराएँ। अब तपाईलाई फेरि मल्लिकार्जुन जानु छ, कुरो उही हो, त्यही बाटो हो। ताप्लेजुङका मान्छे काँकाभिट्टा झर्नु, रामेछापका मान्छे काठमाडौँ झर्नु, उता खोटाङ दिक्तलका मान्छे यता विराटनगर इटही लाहान कहाँ झर्न मन लाग्छ झर्नु, त्यहाँबाट उता बुटोल पर्वत पोखरातिरका बुटोल झर्नु, काठमाडौँका नारायणघाट झर्नु, त्यस पछाडि सरर गाडीमा चढेर हजुरहरू जानुहोस्। कहाँ भन्दा सिधै धनगढी, कैलाली जिल्लाको अत्तरिया, अत्तरियाबाट फेरि मानस क्षेत्रको प्रवेशद्वार त्यही हो गोदावरी नदी। गोदावरी नदीमा स्नान गरेर मानस क्षेत्रलाई प्रणाम गरेर त्यहाँबाट परशुराम कुण्डको स्नान, भगवान श्रीकृष्णका चरण पादुकाको स्नान, बुढर भन्ने बजार छ, बुढरबाट पश्चिम गए महाकालीको तटमा परशुराम कुण्ड, पूर्वतिर गए भगवान श्रीकृष्णका युगल चरण पर्वतको फलाद्री पर्वतको दर्शन, त्यहाँबाट उत्तरतिर लागेपछि घण्टाद्री पर्वत, त्यहाँ उत्तर लागेपछि घटाल देवताको दर्शन, महाविद्यामय मध्ये उग्र ताराको दर्शन, त्यहाँबाट गइसकेपछि खोड्पेबाट उता लागेपछि फेरि सुर्नया सरयू नदीमा स्नान गरेर, सरयू नदीमा स्नान गरेर विश्वनाथ र रामेश्वरको दर्शन गर्दै त्यहाँबाट पाताल भुवनेश्वरको जो 500 श्लोकमा वर्णन छ, मैले तपाईँहरूलाई पहिले सुनाइसकेको छु। पाताल भुवनेश्वरको दर्शन गरेर त्यहाँबाट फेरि अगाडि बढेर त्रिपुरा सुन्दरीको बैतडीको सदरमुकाम खलङ्गामा त्रिपुरा सुन्दरीको गोठाला पानीमा त्रिपुरा सुन्दरीको दर्शन, रवला केदारनाथको दर्शन गर्दै गोकुले पुग्यो। गोकुलेश्वर जहाँ चर्मण्यवती नदीको तटमा छ। अब चर्मण्यवती नदीको तटमा स्नान गरेर चर्मण्यवतीको जल लिएर उत्तरतिर पहाडमा चढेपछि जहाँ गाडी नै पुग्छ मन्दिरको ढोकामा, चर्मण्यवतीमा स्नान गर्ने, त्यहाँको जल कमण्डलुमा लिएर ठाडै उकालो गाडीमा गएर गेटमा, भित्रै गेटमा द्वारमा ओर्लेर भित्र प्रवेश गर्दा मल्लिकार्जुन ज्योतिर्लिङ्गको दर्शन गर्न पाइन्छ। यति सुलभ छ, यति सुलभ छ, त्यही बाटो छ, त्यही अनुकूल छ, असाध्यै अनुकूल मल्लिकार्जुन ज्योतिर्लिङ्गमा यो बाटो तपाईँहरू जान सक्नुहुन्छ। यसमा स्नान गर्दाका, यसमा दर्शन गर्दाका पुण्यको धेरै ठुलो महिमा शास्त्रहरूमा बताइएको छ। श्यामा चर्मवती सँगै दिव्य तीर्थ तपस्विनी, यो श्यामा महाकालीमा स्नान गरेर चर्मण्यवतीमा स्नान गरेर त्यहाँको जल लिएर मल्लिकार्जुन भगवानलाई दर्शन गरेपछि जस्तै जघन्य अपराध हो, जस्तै पाप हो, ती सम्पूर्ण पापबाट जीवात्मा मुक्त भएर परम मोक्षलाई प्राप्ति गर्दछ भनेर मल्लिकार्जुन क्षेत्रको पनि वर्णन गरेको छ। तपाईँहरूलाई मैले बाटो पनि बताएँ, यात्रा पनि बताएँ, गाडी आश्रममै मन्दिरमै पुग्छ त्यो पनि बताइदिएँ। र नागेश्वर दार्चुला अलिक तलतिर, मल्लिकार्जुन अलिक दक्षिणतिर 25-50 किलोमिटर दक्षिण र 25 किलोमिटर उत्तर नागेश्वर ज्योतिर्लिङ्ग एउटै जिल्लामा पर्दछ। र पश्चिमपट्टि महाकाली नदी, पूर्वपट्टि चर्मण्यवती नदी, बीचको पर्वतमा मल्लिकार्जुन भगवान विराजमान हुनुहुन्छ। हेर्दैखेरि पनि परबाट घरको धुरी जस्तो शैल लामो छ, यता काटिएको छ, सट्टै घरको धुरी जस्तो देखिन्छ शैल पर्वत। परैबाट देखिन्छ, बैतडीतिरबाट जाँदैखेरि बाटैबाट हो त्यसैभन्दा अग्लो पहाड चाहिँ शैल पर्वत हो। श्री शैल मल्लिकार्जुनम दार्चुलाम मल्लिकार्जुनम। यो पनि तपाईँहरूलाई मैले संक्षिप्त रूपमा निवेदन गरेँ। 12 ज्योतिर्लिङ्ग मध्ये मल्लिकार्जुन ज्योतिर्लिङ्ग नेपालको दार्चुलाको श्रीशैल गाउँपालिका गाविस नगरपालिका के पर्छ अहिले ठ्याक्कै त्यसैमा पर्दछ। यति भन्दै मैले दार्चुला मल्लिकार्जुनको पनि तपाईँहरूलाई प्रामाणिक रूपमा स्पष्ट रूपमा वर्णन गरेँ। हरे नमः। अस्तु।
नेपाल जननी वन्दे नेपाल जननी वन्दे।
नेपाल राष्ट्रलाई आध्यात्मिक रूपमा जोड्नुपर्छ भन्ने अभियान अनुसार महाकालीको तटमा कुनै पनि विदेशीले नेपालमाथि आक्रमण नगरून्। नेपाल आमाले हातमा तरबार, खुकुरी, झन्डा, राष्ट्र झन्डा, चक्र र अक्षमाला लिएर विरोधीमाथि परास्त गर्न सक्नुहोस् भनेर सुदूर पश्चिमको धरतीमा 75 फुट अग्लो नेपाल आमाको मूर्ति निर्माण हुँदैछ, जसको निर्माणका लागि हामीले 2 वर्ष 3 वर्षसम्म अनवरत रूपमा नेपाल राष्ट्रको दाहिने परिक्रमाका साथ 75 जिल्लाको पदयात्रा सम्पन्न गर्यौँ र त्यहाँ उठेको 2 करोड रुपियाँ र 22 टन तामा पित्तल पुर्याएर 11 करोडमा ठेक्का दिएर अहिले निकै धेरै काम भइसकेको छ नेपाल आमाको मूर्तिको। नेपाल आमाको मूर्ति निर्माणको लागि कोही छुट्नु भएको छ भने, कोही त्यहाँ पुग्नु भएको छैन भने, दान दिन भ्याउनु भएको छैन भने तपाईँले दिल खोलेर इष्ट मित्र बन्धु बान्धव छर छिमेकी जो जो सारा आफन्त दाजुभाइ बन्धु बान्धव सारा राष्ट्रप्रेमी नेपालीहरूलाई तपाईँले सुसूचित गरिदिनु होला। मैले टिभी टुडेका माध्यमद्वारा बारम्बार तपाईँहरूलाई यो सूचना गरिरहेको छु, निवेदन गरिरहेको छु। मेरो ध्वनि, मेरो आवाज तपाईँले सुनिरहनु भएको छ। जसले मेरो आवाज सुन्नुभएको छ त्यो छर छिमेकीमा तपाईँहरूले सुनाइदिनु होला। र जसले सुन्नुभएको छैन, टिभी हेर्नुभएको छैन, टेलिभिजनबाट यो सूचना प्राप्त गर्नुभएको छैन भने इष्टमित्र बन्धु बान्धव छरछिमेकीले त्यहाँ त्यहाँ सन्देश पुर्याएर ल नेपाल आमाको मूर्तिका सत्कार्यमा हामी कोही नछुटौँ भन्ने सबैले सन्देश पुर्याइदिनु होला। र अब चाँडै नै 1-2 वर्षभित्रमा नेपाल आमाको विराट मूर्ति स्थापना गरेर हामीले नेपालीहरूको नेपाली आमालाई उठाउने सङ्कल्प पुरा गर्नु छ। यो सत्सङ्कल्पमा सबै मेचीदेखि महाकालीसम्म, तराईदेखि हिमालसम्मका सम्पूर्ण 3 करोड नेपालीको दृष्टि नेपाल आमाप्रति परोस् र तपाईँको एक एक रुपियाँ त्यहाँ पुगोस्। मेरो यो चाहना छ, मेरो निवेदन छ, मेरो यात्रा पनि त्यसै उद्देश्यमा थियो। नेपाल आमाको ब्याङ्क खाता छ, त्यो टिभी टुडेमा त्यो नम्बर आउँछ, तपाईँले त्यो टिभी टुडेमा आएको ब्याङ्कको नम्बरमा पैसा हालिदिनु होला र नाम चाहिँ जगद्गुरु सञ्चार केन्द्रमा या नेपाल आमा मूर्ति निर्माण समितिको फेसबुक होला, त्यहाँ तपाईँले पठाइदिनु होला। र यही टिभी टुडेमा पनि तपाईँहरूले दिन सक्नुहुन्छ। त्यहाँ आएका या स्क्रिनमा आएका नामहरूमा तपाईँहरूले चाहिँ सूचित लेखेर फोन गरेर त्यो मूर्तिलाई तपाईँले दान गर्न सक्नुहुन्छ। र त्यो महान नेपाल आमाको मूर्ति निर्माणमा हामी कोही नछुटौँ। मेरो यही टेलिभिजनका माध्यमद्वारा तमाम राष्ट्रप्रेमी देशभक्त आमा बुबा दाजुभाइ बन्धुबान्धवलाई विनीत आग्रह छ। यति भन्दै नेपाल आमाको मूर्तिमा तपाईँ सारा 3 करोड नेपाली सबै यस्ता वृद्ध हाम्रा विष्णु भट्टराई बुवाले पनि हेर्नुहोस् 2000 रुपियाँ लिएर अहिलेको अहिले दिनुभयो। ल ताली बजाउँ। र यसै गरी नेपाल आमाको मूर्ति निर्माणमा सहभागी हुने पुरा राष्ट्रप्रेमी देशभक्त आमा बुबाहरू सहभागी हुनुहोस्। र फेरि यहाँ बाबुले पनि 605 नेपाल आमाको मूर्तिलाई सहयोग गर्नुभयो। नेपाल आमाको जय, नेपाल जननीको जय। सबले घर घर बसेर भनौँ, सबैले आफ्ना आफ्ना घरबाट भनौँ नेपाल आमाको यता यता। ल अर्को आमाले पनि 1005 रुपियाँ नेपाल आमालाई सहयोग गर्नुभयो। ताली बजाउँ सबले, राधे राधे। ए नेपाल आमालाई बलराम थापाजीले 1000 प्रदान गर्नु, ताली बजाएर स्वागत गरौँ। अर्की माताले नेपाल आमालाई 105 प्रदान गर्नुभयो, ताली बजाएर स्वागत गरौँ। ए नेपाल आमाका लागि हाम्रो डिआइजी साहेबले नेपाल आमालाई 1100 रुपियाँ अर्पण गर्नुभएको छ। यो हाम्रो उहाँ माताजीले अब नाम कति भन्नु, सबै नेपाल आमाका छोराछोरीले देखादै हुनुहुन्छ, ताली बजाउँ। नेपाल आमाको लागि जो जो महानुभाव दिन तयार हुनुहुन्छ ल्याउनु होला। ओ अर्की आमा कुद्दै आउँदै हुनुहुन्छ ल, हेर्नु ज्यान मोटो भए पनि 100 फुटतिर छ ल, हेर्नु आइपुग्नुभयो, ताली बजाउँ, ताली ताली ताली। नेपाल आमाको मूर्तिको लागि अर्की आमाले 1055, 555 ताली बजाउँ। ल अरू कोही दाता हुनुहुन्छ? र टिभी टुडेमा तपाईँहरू नृत्यप्रति हेर्नुहोला र टिभी टुडेमा आएका नम्बरको ब्याङ्क खातामा तपाईँले पैसा जम्मा गर्नुहोला। ए हाम्री माताले पनि यस्तै सन्त महात्माले पनि नेपाल आमाको लागि हेर्नु भिक्षा मागेर नेपाल आमालाई दान गर्नु यस्ता सन्यासी भक्तले ताली बजाइदिउँ। उहाँले माताजीले पनि 1000 रुपियाँ नेपाल आमालाई। अर्की आमा आउनुभयो पैसा लिएर, ल हेर्नुहोस्, ल्याउँ छिटो छिटो। नेपाल आमाका लागि अर्की माताले सुनसरी इनरुवा निवासी माताले 1100 रुपियाँ प्रदान गर्नु नेपाल आमालाई। अर्की आमा आउनुभयो, त्यो वृद्ध आमा, यो आमा उहाँ हाम्रो के अरे भैँसेपाटीकी आमाले 2000 रुपियाँ नेपाल आमालाई अर्पण गर्नुभयो। ताली बजाऊ। महर्जन बुवाले फेरि 600 755 रुपियाँ, 50 रुपियाँ ताली बजाऊ नेपाल आमाको।
अब नेपाल आमालाई त केही गरिहाल्यो
जोडले भनौँ नेपाल आमाको, सबैले भनौँ नेपाल आमाको। पक्कै हजुरको सहयोगले नेपाल आमाको मूर्ति बन्छ। ए नेपाल आमाका लागि हाम्रा भक्तले यो भर्जनियाबाटै 2100 2100 दिनु भर्जनिया अमेरिकाबाट नेपाल आमालाई। को बाँकी छ अब? यसै गरी दिनै पछि तपाईँहरूले दान गर्नुहोला। अर्की आमा आउनुभयो मुसुक्क हाँस्दै, ल हेर्नु 1005, उहाँलाई धेरै धेरै धन्यवाद। अर्को बुवा आउनुभयो, लु हेर्नु उहाँ अछामबाट आउनुभयो हाम्रो रावल सर, 500 605, ताली बजाऊ नेपाल आमाको। अर्की हाम्रै भक्त आउनुभयो, ल हेर्नु काठमाडौँबाट 1100 नेपाल आमाको। ल यो टिभी टुडेमा तपाईँहरूले हेरिरहनु भएको छ, सबै भक्तहरूले यसै गरी नेपाल आमालाई सहयोग गर्नुहोला। ल यो 500 505 यहाँनिर हाम्रो छोरीले पढ्दै गरेकी छोरी मान्छेले पनि दान गर्नुभयो, विद्यार्थीले पनि ताली बजाएर स्वागत गरौँ। ल ताली बजाऊ नेपाल आमाको। यस्ता भर्खर पढ्दै गरेका बालबालिकाले पनि नेपाल आमालाई 100, 200, 300, 400, 500 घरबाट ल्याएको, यसो घर कोठामा बसेर चारो खान ल्याएको, यसो भात दाल खान ल्याएको पनि उहाँहरूले दान गर्नुभयो। विद्यार्थीले पनि ताली बजाउँ नेपाल आमाको। अर्की माता आउनुभयो मुसु मुसु हाँस्दै नेपाल आमालाई दान गर्न 505। खोइ अरू कोही हुनुहुन्छ? तपाईँहरूले दैनिक टेलिभिजन टिभी टुडेमा हेर्नुहोला, बिहान बिहान यो कार्यक्रम आउँछ, बिहान बेलुकै आउँछ, दिनमा 3-4 पटक आउँछ। इच्छुक महानुभावहरूले टेलिभिजनमा प्रचार हेरेर भए पनि दान गर्नुहोला। सबैलाई मेरो आशीर्वाद छ, शुभकामना छ। छिटोभन्दा छिटो नेपाल आमाको मूर्ति खडा गरेर नेपाल राष्ट्रको सम्मानलाई अगाडि बढाउँ। सबैले भनौँ नेपाल आमाको, सबैले जोडले भनौँ नेपाल आमाको। अर्की आउनुभयो इमाडोलकी आमा 520 लिएर ताली बजाउँ। राधे राधे।
राधे राधे।
र यसै गरी सबै दाता महानुभावहरूले, भक्त महानुभावहरूले नेपाल आमाको मूर्ति निर्माणमा पनि सहयोग गर्नुहोला। यति भन्दै बाईलाई विराम दिएँ। अस्तु।
20,700 उठ्यो।
20,700 एकछिनमा 7 मिनटमा 20,700 भइसक्यो। यसै गरी खै 20,700 5 मिनटमा उठिसक्यो। तपाईँहरूले यसै गरी सारा राष्ट्रवासी देशप्रेमी नेपाल आमालाई माया गर्ने आमाका सच्चा सन्ततिहरूले यसै गरी दान गर्नुहोला। ल मैले यो नेपाल आमा मूर्ति निर्माण समितिको खातामा आजै समर्पण गर्ने, यो ब्याङ्कमा तपाईँहरूले पनि हाल्नुहोला। आज छुट्नुभएका, अहिले छुट्नुभएकाले भरे भोलि पर्सि निक पर्सि सदैव वर्षौँ दिनसम्म यो काम हुन्छ, तपाईँहरूले सहयोग गरिरहनुहोला। अस्तु, यति भन्दै म तपाईँहरूलाई ओझेल पर्छु। राधे।
नेपाल जननी वन्दे नेपाल जननी वन्दे। वन्दे।
वृक्षलतादि प्रकृति शोभित हिन्दू राष्ट्र नेपाल। वृक्षलतादि प्रकृति शोभित हिन्दू राष्ट्र नेपाल। हिन्दूहरूकै प्राणभूमि यो, हिन्दूहरूकै शान। नेपाल जननी वन्दे, नेपाल जननी वन्दे, नेपाल जननी वन्दे, नेपाल जननी वन्दे। मुक्ति बराह क्षेत्र पशुपति बागमती निर्मल गङ्गा। मुक्ति बराह क्षेत्र पशुपति बागमती निर्मल गङ्गा। कौशिकी गण्डकी कमला रारा पावनताका धारा। नेपाल जननी वन्दे, नेपाल जननी वन्दे, नेपाल जननी वन्दे, नेपाल जननी वन्दे। लुम्बिनी जनक मिथिला गोसाई कुण्ड प्रवाहित धरती। लुम्बिनी जनक मिथिला गोसाई कुण्ड प्रवाहित धरती। राष्ट्रिय गौरव शोभित सागर उच्च हिमालय माथि। नेपाल जननी वन्दे, नेपाल जननी वन्दे, नेपाल जननी वन्दे, नेपाल जननी वन्दे। भाव अनन्त जाति अनन्त एकताको राष्ट्र हो यो। भाव अनन्त जाति अनन्त एकताको राष्ट्र हो यो। निर्मल
गर्दै यस ऐतिहासिक कार्यमा आफ्नो पनि सहभागिता चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ।
जय गुरुदेव जगत गुरुदेव, जय गुरुदेव जगत गुरुदेव, जय गुरुदेव जगत गुरुदेव, जय गुरुदेव जगत